नेपाल टेलिभिजन समाचारका साथमा।
नेपालमै नवीन प्रविधिद्वारा उत्पादित जगदम्बा सुपर साइन तथा ग्याल्भा प्लस जस्ता पाता जीवनभरको भरोसा।
मायामा कुनै दूरी छैन जब नेपाल टेलिकम गिफ्ट प्याकको साथ छ। डाटा, भोइस र एसएमएस प्याकले राख्छ तपाईलाई सधैँ नजिक।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, स्वागत छ नेपाल टेलिभिजनको समाचार बुलेटिनमा। म हुँ बद्री गौतम। बुलेटिनको सुरुमा प्रमुख समाचार। सरकार र प्रमुख प्रतिपक्षी दलका नेताबीच संसदको अवरोध हटाउने सहमति। 4 दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक आजबाट सुचारू हुने। कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा मन्त्री परिषद विस्तार। आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी जीवन आचार्यलाई, अरू मन्त्रीको मन्त्रालय टुङ्गो लाग्न बाँकी। र सुडानको राजधानी खार्तुममा सुडानी सेनाद्वारा हवाई हमला तीव्र, 22 जनाको मृत्यु। अप्रिलदेखि राजधानीको नेतृत्वको लागि सेना र अर्धसैनिक बल बीचको संघर्ष जारी। अब समाचार विस्तारमा। संसदमा केही दिन यता देखिएको गतिरोध अब अन्त्य हुने भएको छ। प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले र माओवादी केन्द्रका शीर्ष नेताहरूबीच आज भएको वार्तामा संसदमा देखिएको गतिरोध अन्त्य गर्ने सहमति बनेको छ। सहमति अनुसार आजको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफ्नो अभिव्यक्तिबारे संसदलाई जानकारी गराउनुहुने भएको छ। एमालेका प्रमुख सचेतक पदम गिरीका अनुसार प्रधानमन्त्रीले आफ्नो अभिव्यक्तिबारे सदनलाई जानकारी दिनुका साथै आगामी दिनमा राष्ट्रिय हित विपरीत अभिव्यक्ति नदिने प्रतिबद्धता जनाउने दलहरूबीच सहमति भएको जानकारी दिनुभयो। प्रधानमन्त्री प्रचण्डले एक कार्यक्रममा दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउँदै एमाले बुधबारबाट संसद अवरुद्ध गर्दै आएको थियो। सदन अवरोध भएपछि सदन सुचारू गराउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दलहरूबीच वार्ता र संवाद गर्दै आउनुभएको थियो। संसद अवरोध हुँदा राष्ट्रिय सभामा विनियोजन विधेयकमाथिको छलफल प्रक्रिया अघि बढ्न सकेको छैन भने प्रतिनिधि सभामा मिटर ब्याजीलाई कारवाही गर्न बनेको विधेयक रोकिएको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संसद अवरुद्ध गरिरहेका बेला प्रतिनिधि सभाको बैठक आज बोलाइएको छ। 1 बजे बस्ने भनिएको बैठक थियो। प्रधानमन्त्रीको आग्रहमा सभामुखले यसलाई 2 घण्टा पछि सार्नु भएको समाचार प्राप्त भएको छ। सार्वजनिक गरिएको सम्भावित कार्यसूची अनुसार आजको बैठकमा नेपाल विश्वविद्यालय विधेयक 2080 राष्ट्रिय सभाको सन्देशसहित टेबल गर्ने कार्यतालिका छ। त्यस्तै कानून, न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक 2080 पेश गर्नुहुने कार्यसूची रहेको छ। मन्त्री गुरुङले मुलुकी संहिता सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची पनि रहेको छ। सो विधेयकमाथि प्राप्त संशोधनलाई आजै निर्णयार्थ प्रस्तुत गरिनेछ। मन्त्री गुरुङले सो विधेयक पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको संघीय संसद सचिवालयले जनाएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिलाई लिएर संसद अवरुद्ध गर्दा राष्ट्रिय सभामा विनियोजन विधेयक 2080 अन्तर्गत मन्त्रालयगत शीर्षकमाथिको छलफल आज पनि हुन सकेन। राष्ट्रिय सभाको आजको बैठकमा विनियोजन विधेयक 2080 अन्तर्गत 12 मन्त्रालय र 4 कार्यालयको विनियोजन शीर्षकमाथि छलफल हुने कार्यसूची रहेको थियो। बैठक सुरु हुनासाथ नेकपा एमालेका सांसदहरूले उठेर विरोध जनाएका थिए। एमाले सांसद भगवती नेउपानेले प्रधानमन्त्रीको राजीनामा नआएसम्म संसदमा अवरोध कायमै रहने बताउनु भएको थियो। एमाले सोही विषयलाई लिएर 4 दिनदेखि संसद अवरुद्ध गर्दै आएको छ। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले निरन्तर सदन अवरोध गरेर मात्र समाधान नहुने भन्दै उहाँले आफ्नो विचार राखेर सदन सञ्चालनमा सहयोग गर्न आग्रह गर्नुभयो। सदन अवरोध भएका सम्बन्धमा शीर्ष नेताहरू बीच छलफल भइरहेको र त्यसले निकास दिने भन्दै उहाँले सदनलाई अगाडि बढाउन सहयोग गर्न आग्रह गर्नुभएको थियो। अध्यक्ष तिमल सिन्हाले पटक पटक आग्रह गर्दा पनि एमालेका सांसदहरूले आसन ग्रहण नगरेपछि अध्यक्ष तिमल सिन्हाले भोलि 11 बजेसम्मका लागि बैठक स्थगित गर्नुभएको हो।
समाचारको क्रममा केही बेर विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री उद्धव थापाले कोशी प्रदेश सरकार विस्तार गर्नुभएको छ। असाढ 22 गते गठन भएको 3 सदस्यीय थापा नेतृत्वको सरकारमा 3 जना नयाँ मन्त्रीहरू थप गरिएको छ। कोशी प्रदेश सरकारमा नेकपा माओवादी केन्द्रको तर्फबाट राजेन्द्र कार्की र जीवन आचार्य तथा नेपाली कांग्रेसबाट रामकुमार खत्रीलाई समावेश गरिएको छ। आइतबार एक कार्यक्रमबीच प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख परशुराम खापुङले मन्त्रीहरूलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। नवनियुक्त मन्त्री जीवन आचार्यलाई आर्थिक मामिला तथा योजना मन्त्रालयको जिम्मेवारी तोकिए पनि अन्य मन्त्रीहरूको जिम्मेवारी तोकिएको छैन। शपथ ग्रहण कार्यक्रमपछि संचारकर्मीहरूसँग कुरा गर्दै मुख्यमन्त्री उद्धव थापाले असाढ 1 गते ल्याइएको बजेटबारे काम गर्नुपर्ने भएकाले आर्थिक मामिला तथा योजना मन्त्रालयमा मन्त्री नियुक्त गरिएको जानकारी दिनुभयो। उहाँले चाँडै नै मन्त्रीहरूको कार्य विभाजन गरिने पनि जानकारी दिनुभएको छ। प्रदेश सरकारमा यसअघि नेपाली कांग्रेसका तर्फबाट प्रदीप सुनवार, नेकपा एसका तर्फबाट कमल प्रसाद जबेगु मन्त्री भइसक्नु भएको छ। पहिरो पन्छाएपछि नारायणगढ मुगलिन सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको छ। 9 घण्टापछि आज बिहानदेखि सडक खण्ड दुईतर्फी सञ्चालनमा आएको हो। चितवनको इच्छा कामना गाउँपालिका 6 कालीखोलामा हिजो अपराह्न 4 बजे सुक्खा पहिरो खसेपछि सडक दुईतर्फी अवरुद्ध बनेको थियो। 3 एक्साभेटर र जेसीबी प्रयोग गरेर पहिरो पन्छ्याइएपछि बाटो सुचारू भएको हो। अहिले रोकिएका सवारी साधन र यात्रुहरू गन्तव्यतर्फ गइसकेको इलाका प्रहरी कार्यालय मुगलिनका प्रमुख प्रहरी निरीक्षक विशाल तामाङले जानकारी दिनुभएको छ। उहाँले मौसम र सडकको अवस्था बुझेर मात्र त्यस सडक खण्डको यात्रा गर्न पनि अनुरोध गर्नुभएको छ। यस सडक खण्डमा असार महिना लागे यता पटक पटक पहिरो खस्दा सडक अवरुद्ध हुँदै आएको छ। यस सडक हुँदै दैनिक 10,000 भन्दा बढी सवारी साधनहरू आउजाउ गर्ने तथ्याङ्क रहेको छ। पटक पटक सडक बन्द हुँदा पूर्व र पश्चिम हुँदै काठमाडौँ र पोखरा ओहोर दोहोर गर्ने यात्रुहरू बढी मारमा परेका छन्। पछिल्लो समय धनकुटामा नयाँ र आगन्तुक फलको खेती गर्ने क्रम बढ्दो छ। एभोकाडो, किवी फल लगायतका नयाँ प्रजातिसँगै धनकुटामा ड्रागन फल पनि भित्रिएको छ। धनकुटामा पछिल्लो समय यतिसम्म खेती गरिएको छ कि खोलाको बगरदेखि घरको छतसम्म ड्रागन नै ड्रागन फल देख्न पाइन्छ।
धनकुटा नगरपालिका वडा नम्बर 9 छिम्सुवाका किशोर भण्डारीले तमोर नदीको बगरमा ड्रागन फलको खेती सुरु गर्नुभएको छ। गत वर्ष 5 रोपनी क्षेत्रफलमा ड्रागन खेती सुरु गर्नुभएका उहाँले थप 50 रोपनी क्षेत्रफलमा खेती विस्तार गर्ने तयारी गर्नुभएको छ। खोलाको बगर बालुवा भएको ठाउँमा अन्य खेतीभन्दा ड्रागन खेती नै भरपर्दो हुने भएकाले यसको खेतीतर्फ लागेको उहाँ बताउनुहुन्छ।
राम्रो हुने रहेछ, यहाँ हुँदा कस्तो हुन्थ्यो होला भनेको अब लाइयो, राम्रै भयो कि। अब 5 लट त फलिहाल्यो। अब यो मङ्सिरसम्म फल्दाखेरि कम्तीमा पनि यो 15-18 लट फल्ने रहेछ। यो चाहिँ जेठदेखि पाकेको फलेको मङ्सिरसम्म खाने भने 6 महिना फल्ने भयो, 6 महिना चाहिँ फल्दैन रहेछ। भनेपछि 6 महिना खाने फलफुल त पाइँदैन नि अन्ततिर।
धनकुटा नगरपालिका वडा नम्बर 7 त्रिवेणी चोकी विमला सन्तोषी राईले आफ्नो घरको छतभरि ड्रागन फल लगाउनु भएको छ। ड्रागन फलको कारण उहाँको छत खाली छैन। उहाँले छतमै करिब 350 बोट ड्रागन लगाउनु भएको हो। त्यसो त उहाँले तमोर नदीको किनारमा रहेको कुसेटारमा समेत करिब 1000 बोट ड्रागन फल लगाउनु भएको छ। शिक्षण पेसामा आबद्ध उहाँको बिहान बेलुकीको बचेको समय घरकै छतमा रहेको ड्रागन खेतीमा बित्ने गरेको छ।
मैले यो फलफुल नलाउँदा पनि, यो ड्रागन नलाउँदा पनि यो मैले छत बढारिरहनु पर्ने, सफा गरिराख्नु पर्ने थियो होइन। तर यो लाउँदाखेरि चाहिँ अब यो यसको पनि हेरचाह अनि सरसफाइ पनि मैले त्यति नै गर्नुपर्छ र नि रमाइलो पनि लागेको छ मलाई। 8 महिनादेखि 1 वर्षभित्रमा यो फलिहाल्दो रहेछ र त्यत्रो समय कुर्नु पनि नपर्ने, यो मिठो पनि छ। अनि आफ्नो कौसीमा यसो लाउँदाखेरि बिहान बेलुकी यसो हेर्दा रमाइलो पनि हुने, आनन्द पनि आउने।
धनकुटा नगरपालिका र साँगुरीगढी गाउँपालिकाको सुक्खाग्रस्त क्षेत्र तथा फराकिलो छतमा यसको खेती विस्तार हुन थालेको छ। ड्रागन फलको बिरुवा रोपेको एक वर्षदेखि फल दिन थाल्छ भने एउटा वयस्क बिरुवाले एक सिजनमा कम्तीमा 20 किलो फल दिने कृषि ज्ञान केन्द्र धनकुटाले जनाएको छ।
क्याक्टस प्रजातिको यो फलमा 14 प्रकारका मिनरल्स तथा भिटामिन पाइने र यसलाई कच्चा पदार्थको रूपमा प्रयोग गरी jelly, jam, juice, wine, ice cream, मञ्जन लगायत उत्पादन गर्न सकिन्छ। ईश्वर थापा, नेपाल टेलिभिजन, कोशी प्रदेश, धनकुटा।
समाचारको क्रममा फेरि पनि केही बेर विश्रामको पालो। दर्शकवृन्द, यतिखेर तपाईँहरू नेपाल टेलिभिजनको दिउँसो 2 बजेको समाचार बुलेटिनको साथमा हुनुहुन्छ। अब बाँकी समाचार। हरियो तरकारीको मूल्य निकै राम्रो पाएपछि धादिङका तरकारी उत्पादक किसानहरू अहिले निकै खुसी भएका छन्। बिचौलियाले तरकारीको मूल्य तोकेपछि मात्रै आफ्नो उत्पादन बिक्री गर्दै आएका धादिङका किसानले अहिले भने आफ्नै मूल्यमा हरियो तरकारी बिक्री गर्न थालेका छन्।
हरियो तरकारीको मूल्य निकै राम्रो पाएपछि धादिङका तरकारी उत्पादक किसानहरू अहिले निकै खुसी भएका छन्।
अहिले एक्कासी बढेको छ, पहिला तुलनामा धेरै बढेको छ। किसानहरू खुसी छौँ, हामी धेरै खुसी छौँ। पहिला पहिला यही समयमा जस्तै करेला, बोडी, सिमीको भाउ, त्यही करेलाको भाउ 10, 15, 20 हुन्थ्यो भने अहिले करेला बढेर 100 पुगेको छ।
बिचौलियाले नै तरकारीको मूल्य तोकेपछि मात्रै आफ्नो उत्पादन बिक्री गर्दै आएका धादिङका किसानले अहिले भने आफ्नै मूल्यमा हरियो तरकारी बिक्री गर्न पाएका हुन्। धादिङका तरकारी संकलन सहकारीबाटै किसानहरूले आफ्नै मूल्यमा बिचौलियालाई तरकारी बिक्री गर्न पाएको किसानहरूको भनाइ छ। यससँगै आफूले नै तोकेको मूल्य पाउँदा त आम्दानी निकै राम्रो भएको भनाई किसानहरूको छ। गएका वर्षहरूमा किसानहरूले तरकारीको मूल्य नपाउँदा तरकारी खेती गर्न छाड्दै गएको र उत्पादन निकै कम भएका कारण पनि यस वर्ष भने 3 वर्ष यताकै महँगो मूल्यमा किसानहरूले आफ्नो उत्पादित हरियो तरकारी बिक्री गरेका हुन्। तरकारी संकलन कृषक सहकारीमा अहिले किसानहरूले प्रति किलो लौकाको 100 रुपियाँसम्म पाएका छन् भने चिप्ले भेन्डी 120 सम्ममा किसानहरूबाटै बिक्री भएको छ। यससँगै भेन्टाको मूल्य 80 देखि 85 रुपैयाँ किसानहरूले पाएका छन् भने बोडी प्रति किलो 120 सम्म किसानहरूले बिक्री गरेको हो। गत साल यसै सिजनमा मुस्किलले 50 रुपैयाँमा बिक्री भएको तिते करेलाको मूल्य अहिले 110 रुपैयाँ किसानहरूले नै पाएका छन्। बजारमा उपभोक्ताले भने अहिले हरियो तरकारीको अधिकतम मूल्य 170 सम्म तिर्ने गरेको छ। जिल्लामा 7000 हेक्टर जमिनमा व्यावसायिक रूपमा तरकारी खेती गर्ने गरेको भए पनि यस वर्ष बर्खे तरकारी 3200 हेक्टर जमिनमा मात्रै गरेको छ। प्रति हेक्टर 15 टन तरकारी उत्पादन हुने कृषि ज्ञान केन्द्र धादिङले जानकारी दिएको छ। थोरै जमिनमा उत्पादन पनि थोरै हुने भए पनि आम्दानी यस वर्ष किसानहरूले मनग्गे लिने देखिएको छ। अहिलेको तरकारीको मूल्य करिब 2 महिनासम्म स्थिर हुन सक्ने अनुमान किसानहरूको छ। धादिङको बेनीघाट, धार्के, गजुरी, नलाङ र सलाङ लगायतका स्थान तरकारी उत्पादनका लागि पकेट क्षेत्रको रूपमा मानिन्छ। शिव सिलवाल, नेपाल टेलिभिजन, धादिङ।
बागमती प्रदेश सरकारले चालु आर्थिक वर्षमा दुग्ध उत्पादक किसानलाई 30 करोड रुपियाँ अनुदान उपलब्ध गराएको छ। प्रदेशभित्रका 222 सहकारी मार्फत किसानलाई प्रति लिटर 3 रुपैयाँ 53 पैसाका दरले अनुदान दिएको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयका सचिव डाक्टर शरण कुमार पाण्डेका अनुसार गत आर्थिक वर्षमा प्रति लिटर 1 रुपियाँ 63 पैसाका दरले अनुदान वितरण गरिएको थियो। प्रदेशले आर्थिक वर्ष 2075-76 मा कार्यविधि बनाएर दुग्ध उत्पादक किसानलाई अनुदान दिन सुरु गरेको हो। कार्यविधिमा दोहोरो नपर्ने गरी अनुदान दिन सकिने व्यवस्था गरिएको छ। दोहोरोपना देखिएकै कारण स्थानीय पालिकाले अनुदान दिनका लागि चितवनका 3 पालिकाका किसानलाई सिफारिस गरिएको भए पनि दिन नसकिएको उहाँले जानकारी दिनुभयो। भरतपुर महानगरपालिकाले प्रति लिटर 3, माडी नगरपालिकाले 4 र राप्ती नगरपालिकाले 50 पैसा अनुदान दिँदै आएका छन्। अनुदान रकम दोहोरो परेर रोकिएपछि किसानले भने आन्दोलन गरेका छन्। अनुदानका लागि किसानलाई बैंक खाता समेत खोल्न लगाएर अन्तिम समयमा अनुदान रोकिएको किसानको दुखेसो छ। उनीहरूले कार्यविधि सच्याएर भए पनि अनुदान दिनुपर्ने भनी माग गरिरहेका छन्। अब केही विदेशका खबर छन्, ती प्रसङ्ग जोड्छौँ एउटा छोटो विश्रामपछि।
राजधानी खार्तुममा सुडानी सेनाले गरेको पछिल्लो हवाई हमलामा परी कम्तीमा 22 जनाको मृत्यु भएको छ। हमलामा परी धेरै घाइते भएको प्रत्यक्षदर्शी तथा त्यहाँका स्थानीय अधिकारीहरूले बताएका छन्। मारिनेमा महिला तथा बालबालिका समेत परेका छन्। शनिबार बिहान राजधानी खार्तुममा नाइल नदीको विपरीत किनारमा रहेको ओमदुरमानको दार एस सलाम जिल्लामा हवाई आक्रमण भएको हो। सुडानको सेना र त्यहाँको अर्धसैनिक बल गत अप्रिलदेखि राजधानी नियन्त्रणका लागि आपसमा लडिरहेका छन्। सेनाका प्रमुख जनरल अब्देल फताह अल बुरहान र अर्धसैनिक बल ऱ्यापिड फोर्स सपोर्ट फोर्सका प्रमुख जनरल मोहम्मद हमदान डगालोले देशको भविष्यलाई लिएर आफ्नै नेतृत्वका लागि लड्न सुरु गरेपछि द्वन्द्व सुरु भएको हो। हवाई हमलामा मारिनेको संख्या 31 रहेको ऱ्यापिड सपोर्ट फोर्सले जनाएको छ। हवाई हमलाका कारण सो क्षेत्रका घरहरूमा व्यापक क्षति पुगेको समाचार छ। अर्धसैनिक बलले राजधानी खार्तुममा दुई जुम्ला सहर ओमदुरमान र बहारीका साथै धेरैजसो भागमा नियन्त्रण लिएका छन्। सेनाले अर्धसैनिक लडाकुलाई ध्वस्त पार्न बारम्बार आक्रमण गर्दै आएको थियो, तर शनिबार भएको हवाई हमलाबाट एकैपटकको आक्रमणमा ठूलो संख्यामा हताहती गर्न सफल भएको अनुमान गरिएको छ। अब पालो खेलको समाचारको। क्रिकेटको आगामी विश्वकप प्रतियोगितामा सहभागी हुनका लागि भइरहेको छनौट खेल अन्तर्गत आज श्रीलङ्का र नेदरल्यान्ड बीच प्रतिस्पर्धा भइरहेको छ। जिम्बाब्वेको राजधानी हरारेमा भइरहेको खेलमा टस हारेर श्रीलङ्काले 2 विकेट गुमाउँदै 18 ओभरमा 87 रन बनाएर खेलिरहेको छ। नेदरल्यान्डका लागि विक्रमजीत सिंहले दुवै विकेट लिएका थिए। दुवै टोली विश्वकपका लागि छनौट भइसकेका छन्। रन रेटका आधारमा विश्वकप खेल्न छनौट भएको नेदरल्यान्ड यस खेलमा समेत जित हासिल गर्ने प्रयासमा रहेको छ। श्रीलङ्का भने समूह विजेता बन्दै विश्वकपमा एक खेल अगावै छनौट भइसकेको छ। यिनै खेल प्रसङ्गसहित हामी समाचार बुलेटिनको अन्त्यतिर आइपुगेका छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। सरकार र प्रमुख प्रतिपक्षी दलका नेताबीच सदनको अवरोध हटाउने सहमति। 4 दिनदेखि अवरुद्ध प्रतिनिधि सभाको बैठक आजबाट सुचारू हुने। कोशी प्रदेशका मुख्यमन्त्रीद्वारा मन्त्री परिषद विस्तार। आर्थिक मामिला मन्त्रालयको जिम्मेवारी जीवन आचार्यलाई, अरू मन्त्रीको मन्त्रालय टुङ्गो लाग्न बाँकी। र सुडानको राजधानी खार्तुममा सुडानी सेनाद्वारा हवाई हमला, 22 जनाको मृत्यु। अप्रेलदेखि राजधानीको नेतृत्व लिनका लागि सेना र अर्धसैनिक बलबीचको संघर्ष जारी। हवस् त, 2 बजेको समाचार बुलेटिन सकियो। नमस्कार।